नेकपा एमाले सँग सम्बद्ध अखिल नेपाल किसान महासङ्घ हामीले यो आन्दोलन एउटा औपचारिकता पुरा गर्ने गरी मात्रै होइन, हाम्रा 77वटै जिल्लाका जिल्ला समितिहरूलाई परिचालन गर्नेछौँ। साथसाथै।
त्यतातिर नजाउँ ल, भएछ भने क्या चाहिँदैन ब्यानर। ल सुरु गरौँ। आज हामी राष्ट्रिय यो चाहिँ अखिल नेपाल किसान महासङ्घ र नेपाल किसान महासङ्घ बिचमा हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ। स्ट्याटस त यो छ, आखिर धान खरिद नहुने स्थिति छ, लगभग हामीले त्यस्तै देख्यौँ। यो अनेक अनेक बहानाबाजी देखियो। किसानहरूले चाहिँ सस्तो मूल्यमा चाहिँ धान चाहिँ बिक्री गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले यहाँ प्रश्न उहाँले गर्नुभएको छ, कति स्टक छ, हुनुपर्छ, खरिद गर्ने क्षमता छ भन्दाखेरि हामीसँग उत्पादन त्यही हो, 52 देखि 55 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। अहिलेसम्म खरिद गर्ने प्रक्रिया अगाडि बढेकै छैन, आजका दिनसम्म यो बढेको छैन। व्यापार कम्पनीको मार्फत हामी यो सम्भव हुने स्थिति नै छैन। किन भन्दा गत वर्ष नै जम्मा 10,000 मेट्रिक टन धान खरिद भयो भनेपछि यस वर्ष यो होइन, यो समयको यो अन्तिम अन्तिम चरणमा यो हुने स्थिति छैन। त्यसो भएको हुनाले त्यो अप्सन छ एक। अर्को अप्सन के छ भन्दाखेरि सहकारी सङ्घ संस्थाहरूलाई नेपाल सरकारले धान खरिद गरे बापत प्रति क्विन्टल 112 रुपियाँ व्यवस्थापन शुल्क दिने गरेका थियो 2 वर्ष अगाडि। त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि चाहिँ जान पर्यो। यिनै दुईवटा अप्सन हुन्छन् अहिले मेरो विचारमा। एउटा या त स्थानीय निकायसँग सम्झौता गरेर तुरुन्तै धान खरिद गर्ने, वा सहकारीहरूलाई, आम सहकारी सङ्घ संस्थाहरूलाई, मूलत कृषि सहकारी सङ्घ संस्थाहरूलाई यो खरिद प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ भनौँ न एक खालको चाहिँ उनीहरू आग्रह गर्ने, अपिल गर्ने, के गर्ने हो, महासङ्घहरूलाई बोलाएर सम्झौता गर्ने हो। र विगतमा जुन 112 प्रति क्विन्टल व्यवस्थापन शुल्क उपलब्ध गराइएको थियो, त्यो समय सँगसँगै अहिलेको जुन छ होइन मुद्रास्फीति होला के होला, त्यसले थोरै बढाउन पर्ने हो कि, जे गरेर पनि धान खरिद गर्न पर्यो।